स्वर्णका लागि मंगलबार दशरथ रङ्गशालामा भएको पुरुष फुटबलको फाइनल खेलमा नेपालले स्वर्ण जित्दै दक्षिण एसियाली खेलकुद सागको 13औं संस्करण मंगलबार सकिएको छ। पुरुष फुटबलको फाइनलमा नेपालले भुटानलाई 2-1 गोल अन्तरले हराउँदै नेपाल चौथो पटक साग च्याम्पियन भएको छ। नेपालको जितमा सुनिल बल र अभिषेक रिजालले गोल गरे। भुटानका लागि चेन्जो ग्याल्सेनले एक गोल फर्काए। 13औं सागमा नेपालले 51वटा स्वर्ण जित्दै सुखद समापन गरेको हो। मङ्सिर 15 गते भव्य समारोहका बीच सुरु भएको साग 10 दिनसम्म सञ्चालन गरी भव्यताका साथ समापन गरिएको हो। 13औं सागमा पनि यसअघि जस्तै भारत यसपटक पनि पदक तालिकामा अगाडि रह्यो। 13औं सागमा भारतले सर्वाधिक 172 स्वर्ण जितेको छ, जुन नेपालको भन्दा तेब्बर र केहीले बढी हो। यस्तै आफ्नै घरेलु मैदानमा भएको 13औं सागमा 50 स्वर्ण जित्ने लक्ष्य राखेको नेपालले लक्ष्यभन्दा एउटा बढी अर्थात् 51वटा स्वर्ण जित्दै दोस्रो स्थानमा रहेर खेलको समापन गरेको छ। यो सँगै सन् 1999मा आठौं साग आयोजना गर्दा हात पारेको दोस्रो स्थान यसपटक पनि नेपालले सुरक्षित गर्न सफल भएको छ। नेपालले आठौं सागको आयोजना गर्दा 31 स्वर्ण जित्दै ऐतिहासिक उपलब्धि हासिल गरेको थियो। यसपटक त्यो कीर्तिमान तोडिएको छ र एकै संस्करणमा सर्वाधिक स्वर्ण जित्ने कीर्तिमान कायम गरेको छ। 13औं संस्करणको सागमा नेपालले 51वटा स्वर्ण, 59 रजत र 92 काँस्य गरी कुल 202 पदक जितेको छ। त्यस्तै पहिलो स्थानमा रहेको भारतले 172 स्वर्ण, 93 रजत र 45 काँस्यसहित कुल 310 पदक जित्दै पहिलो स्थानमा कायम रहन सफल भएको छ। प्रतियोगितामा श्रीलङ्काले 40 स्वर्ण, 82 रजत र 128 काँस्यसहित कुल 250 पदक जितेको छ। त्यस्तै पाकिस्तानले 31 स्वर्ण, 41 रजत र 59 काँस्यसहित कुल 131 पदक जित्दै चौथो स्थानमा रहन सफल भएको छ। बङ्गलादेशले 19 स्वर्ण, 32 रजत र 87 काँस्यसहित कुल 138 पदक जित्दै पाँचौं स्थानमा रहन सफल भएको छ। सागको 13औं संस्करणमा माल्दिभ्सले एउटा मात्र स्वर्ण जितेको छ भने रजत 0 र 3 काँस्यसहित कुल 4वटा मात्र पदक जित्दै छैटौं भएको छ। प्रतियोगितामा भुटानले भने एउटा पनि स्वर्ण जित्न सकेन। भुटानले 7वटा रजत र 13 काँस्यसहित कुल 20वटा पदक जित्दै सातौं स्थानमा रहँदै समापन गरेको छ। यो सँगै तेस्रो पटक नेपालले 13औं सागको भव्य रूपमा सम्पन्न गरेको छ।
14औं साग पाकिस्तानमा आयोजना गर्ने सहमति अनुसार समापन समारोहमा पाकिस्तानले सागको झण्डा ग्रहण गरेको छ।
राष्ट्रियपछि हामी देख्न सक्छौँ 13औं दक्षिण एसियाली खेलको 2019 समापन समारोहको मूल ब्यानर आखिरमा देख्न सक्छौँ।
Now we have the main banner of the South Asian Games. White featuring the logo stands for peace and the seven colored petals of the eagle symbolizing the seven participating nations of the 13th South Asian Games.
13औं दक्षिण एसियाली खेलको 2019मा सहभागी सम्पूर्ण राष्ट्रको राष्ट्रिय झन्डा, दक्षिण एसियाली ओलम्पिक काउन्सिलको झन्डा। त्यसपछि हामी देख्न सक्छौँ team Bangladesh,
Now we have Team Bangladesh. All the teams are being escorted by the personnel of Armed Police Force Nepal, TPN.
Maldives,
Now we have Team Maldives.
Pakistan.
Now we have Team Pakistan.
यही मङ्सिर 15 गतेदेखि काठमाडौँ, पोखरा र जनकपुरमा चलेको साग मङ्गलबार साँझ दशरथ रङ्गशालामा विशेष समापन कार्यक्रमको आयोजना गरी सम्पन्न भएको घोषणा गरिएको हो।
आदरणीय दर्शक महानुभावहरू, यदि यहाँहरूले वाइफाई अथवा 3G 4G network चलाइरहनु भएको छ भने कृपया अफ गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। यो छ भने कृपया बन्द गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। हामीले जुन निवेदन गऱ्यौँ यहाँहरूलाई, हाम्रा केही आकर्षक र आश्चर्यजनक प्रस्तुतिहरू छन्, त्यसमा केही बाधा पुग्ने सम्भावना भएको हुँदा यहाँहरूले कृपया इन्टरनेट 3G 4G र वाइफाई बन्द गरिदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
Ladies and gentlemen, we would like to request you all to enjoy the event and keep your mobile phones aside.
අර රනල් එක හින්දා පේන්නේ නැහැ. තේරුණාද? දැක්කද? මේ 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 මෙහෙ බලන්න, මේ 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 එච්චර මේ මැක්සිමම් එච්චර දාලා තියෙන්නේ. මෙන්න මෙන්න මෙහෙ මෙන්න අඳුරනවද? පොඩි වැහෙනවා මොන පොඩක් ඉන්නේ. මේ ඉන්නේ මේ රවුල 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 මේ රවුල දාපියෙක් ඉන්නේ.
सागमा 7 राष्ट्रका खेलाडीले 27 खेलमा प्रतिस्पर्धा गरेका छन्।
උන් ආපහු සර්ච් කරනවා මොකද මේ ඉන්නේ ආපහු? අපි දෙපැත්තට සෙට් වෙනවා.
सागमा 7 राष्ट्रका खेलाडीले 27 खेलमा प्रतिस्पर्धा गरेका छन्।
උන් ආපහු සර්ච් කරනවා මොකද මේ ඉන්නේ ආපහු? අපි දෙපැත්තට සෙට් වෙනවා.
All gathered here once again for the closing ceremony. Nelson Mandela had once said, "Sports have the power to